नमस्कार, म अजय प्रधान। यति बेला म उभिएको छु प्राचीन नगरी दोलखा भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 पाखलतिमा रहेको यो विशाल पोखरीमा। कस्तो आनन्द हेर्नुहोस् त, पोखरी पुरा भरिएको छ। यहाँ ओभरफ्लो भएर पानी बाहिर गएको छ, यता पानी उम्रिरहेको छ। जुन गोदावरी पोखरी जुन चाहिँ हामीले पहिलादेखि थाहा भएको, त्यहाँ चाहिँ कालिन्चोकदेखि पानी आउँछ भन्ने हामीले बच्चादेखि सुन्दै आएको र हामी जो सानो सानो पोखरी खेल्न पौडिन जान्दैनथ्यौँ उनीहरू हामी त्यहाँ सिक्थ्यौँ र जो पौडी खेल्न जान्नुहुन्थ्यो उहाँ चाहिँ पौडीमा खेल्नुहुन्थ्यो। र पौडी खेलिसकेपछि यहाँ चाहिँ पहिला यो छाप्रो थियो, त्यो छाप्रोमाथि चाहिँ जस्ताको छाना थियो र पौडी खेलेर मजाले घाम ताप्नको लागि सुकाउनको लागि चाहिँ हामी त्यो छानामाथि चाहिँ गएर आफूलाई सुकाउँथ्यौँ। र आज ती दिनहरूको याद आएको छ। पक्कै पनि जो दोलखामा जन्मिनुभयो उहाँहरूले नै पक्कै पनि यो पोखरी नभइदिएको भए आज उहाँहरू पौडी जसलाई खेल्न आउँछ यही दोलखामा जन्मेर यहाँ यो पाखलती, यो माथिल्लो टोल विशेष र तल्लो टोलको साथीहरू, तल्लो टोलको दाजुभाइहरू त उहाँहरू अझ तल तल खेतमा 3 पोखरी, 4 पोखरी, 8 पोखरी भन्ने ठाउँमा जानुहुन्थ्यो। हामी विशेष पाखलती र यो माथिल्लो टोलको चाहिँ हामीले यहीँ सिक्थ्यौँ। जब असार साउनको बिदा हुन्थ्यो यहाँ पाखलतीको चौरमा गाईबस्तुहरू चढाउने र बाँकी चाहिँ यहाँ मजाले खेल्ने सिक्ने अवस्था थियो। र यो धेरै वर्षपछि यो जुन पुनर्निर्माण गरियो, यो सिँचाइको लागि भनेर एउटा पुनर्निर्माण गरियो र त्यसपछि यहाँ ढलान गर्यो र त्यसपछि मलाई लाग्छ त्यसरी यो कहिले चुहिने समस्या, कहिले के समस्या हुन्थ्यो। र यो वर्ष चाहिँ जनदोलखा जिन्दगी अभियानले यहाँ पानी चाहिँ खाँचो नहोस् भनेर माछा पालन गरेको थियो। यहाँ 3000 माछा 3 महिना अगाडि राखिएको थियो र यो माछाको लागि बचाउनको लागि भनेर हेर्दाखेरि चाहिँ माछालाई बचाउनको लागि हो। तर यो वर्ष चाहिँ यहाँ पानी यो सिजनमा यो उम्रेको बेला न त पहिला आउँथ्यो जान्थ्यो चुइन्थ्यो होला, तर यो पालि चाहिँ यो माछालाई बचाउनुपर्छ, माछाको लागि भए पनि पानी चाहिन्छ भनेर कहिले मरिङ खोलाबाट, कहिले आकाशको पानी, कहिले यता हात्तीछराको पानी र यसपालि अब यहाँ त यो सिजनमा त यहाँ उम्रि नै हाल्छ यो सँगै र अहिले पानी टनाटन भएको अवस्था छ र अलिकति यो फोहोर देखेको छ, किनभने यहाँ चाहिँ वास आउटको समस्या रहेछ। जुन चाहिँ पाइप यसरी पाइप छ र त्यो पाइपभन्दा मुनि जुन फोहोर जानको लागि सबै जानुपर्छ भने त्यो अवस्था नभएको कारणले गर्दाखेरि यहाँ अलिकति यो फोहोर यो जुन लेउ देखिएको छ यो लेउ चाहिँ जान सकेको छ। तैपनि जाला के भनेर यहाँ कुरिरहेको छौँ, किनभने माथिबाट अहिले ओभरफ्लोको समाधान भएको छ, ओभरफ्लो भइरहेछ र उताबाट पानी आएको छ उम्रेको, त्यसले गर्दाखेरि हुन्छ भन्ने आश गरेका छौँ। र यसलाई अझ पनि यो पोखरीलाई हामीले संरक्षण गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, यसलाई सम्वर्धन गर्नुपर्ने, यसलाई चाहिँ पर्यटक रूपमा विकास गर्नुपर्ने। यो माछा जुन यहाँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ माछा पालेको छ 3000, यो माछा एकदम राम्रोसँग सप्रेको छ। यहाँ बच्चाहरू हामीलाई नै एकदम खेल्न मन लाग्छ, यहाँ पौडिन मन लाग्छ, तर यो पानी फोहोर अशुद्ध भएको कारणले हामीलाई त्यो आँट आएको छैन। अहिले पनि सानो बच्चाहरू त्यो सानो पोखरीमा सिकिरहेका छन्, खेलिरहेको छन्, तर त्यो सुरक्षित छैन। त्यहाँ चाहिँ रडहरू यसरी तेर्सिएको अवस्था छ, त्यसले गर्दाखेरि हाम फाल्यो भने यताउति भयो भने चाहिँ त्यहाँ समस्या छ र एकदमै खुसी लागेको छ। विशेष त जनदोलखा जिन्दगी अभियानलाई धन्यवाद दिनैपर्छ र त्योभन्दा अगाडि जुन राजकुलो सिँचाइले यो पोखरीलाई पुनर्निर्माण गरियो उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ। पहिला त यो माटो र ढुङ्गाको मात्र थियो र विभिन्न ठाउँबाट चुइन्थ्यो, यसरी जम्मा पनि हुँदैन थियो। र यो चाहिँ एउटा हाम्रो तिनधारा तल राइतीको रिचार्ज पोखरीको रूपमा लिन्छ र योपालि आश्चर्यको रूपमा लिएको छ। हाम्रो जनदोलखा जिन्दगी अभियानका अध्यक्ष संयोजक नरेन्द्र श्रेष्ठज्यूले भन्नुभएको छ, यसपालि राइतीमा चाहिँ 12 महिना एकनासको पानी आयो। यसपालि चाहिँ अलिकति हिउँदोमा पानी पनि त्यति सुकेन, किनभने यसपालि हामीले 12 महिना यो वर्ष यो पोखरीमा पानी हामीले अटुटले राख्यौँ र यसको कारणले पो हो कि तल राइतीमा पानी घटेन भन्ने कुरा छ। पक्कै पनि यो पहिला पहिला चाहिँ यो पोखरीको लागि तिनवटा त्यसको लागि एउटा चाहिँ हिउँदो टाइममा चाहिँ यो सिँचाइको लागि प्रयोग गरिन्थ्यो, अर्को चाहिँ यो आगलागीहरू हुँदाखेरिको लागि चाहिँ यहाँबाट पानी लगिन्थ्यो र अर्को चाहिँ तल तिनधारा, यो तल जुन सिंहवन छ, सिंहवनभन्दा माथि यो पोखरी छ, यो चाहिँ तिनधारा र तलकोतिरको पोखरीहरूको लागि जुन मूल फुट्नको लागि एउटा रिचार्ज पोखरी रूपमा चिनिन्छ भनेर भनेको थियो। र आज तपाईँहरूलाई यो जानकारी गर्न पाएँ, यो पोखरीको बारेमा भन्न पाएँ र यो पोखरीमा यसरी नै 12 महिना पानी राख्न सक्यौँ भने त अझ हामीलाई कति राम्रो हुन्थ्यो होला। यसको लागि पनि पक्कै पनि उपायहरू आउनेछन्, किनभने हामी तामाकोशीबाट लिफ्टिङको कुराहरू गरिरहेको छौँ। भोलि ती पानीहरू बढी हुँदाखेरि जम्मा गर्नको लागि यी पोखरीहरू चाहिँ खाली रहेको अवस्था छ। योपालि तल्लो जुन हाम्रो जनै पूर्णिमाको दिन जुन दाउरे लाखे के जुन दाउरे चाहिँ हाम फाल्ने छ त्यो पोखरी पनि एकदम सफा, त्यहाँ झन् टनाटन भएको अवस्था छ। यसलाई पनि अब हरियोलाई सफा बनाउनु पाए चाहिँ हामी एउटा पर्यटक हिसाबमा, अर्को माछालाई हेर्ने हिसाबमा र अर्को चाहिँ हामी जो पौडी खेल्न जान्छौँ उनीहरूको लागि चाहिँ यो एकदम राम्रो हुन्छ। यसको लागि चाहिँ हामी सबै मिलेर र सम्बन्धित स्थानीय सरकार लगायत सबैले यो पोखरीलाई चाहिँ एउटा पर्यटकीय हिसाबमा चाहिँ यसलाई विकासको लागि अनुरोध गर्दछु। अझ यहाँ त डुङ्गा एउटा राख्न पायो भने यसले अर्कै मोड दिन्थ्यो। यसको लागि पनि तपाईँहरूसँग कोहीसँग चाहिँ यस्तो आइडियाहरू छ भने तपाईँहरूले पक्कै पनि बताउनुहुनेछ भन्ने विश्वास लिएको छु। अहिलेलाई म तपाईँहरूलाई यो ठाउँबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।